ऊ चाहिँ जहाँ हिँड्दाखेरि पनि ट्याटु ट्याटु भइहिँड्नु अरे। हा।
ऊ चाहिँ जहाँ हिँड्दा पनि ट्याटु ट्याटु। बालेनलाई चाहिँ सुरक्षा दियो भनेर आरिसले बत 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 मन पोलेको क्या हर्क साम्पाङको। ऊ चाहिँ जहाँ हिँड्दा पनि ट्याटु ट्याटु अरे, मलाई चाहिँ छैन भन्छ नि केटाकेटीले, हो त्यस्तै नि हो ठ्याक्कै। ओ my God, कति आरिस लागेको। अनि हुनेवाला प्रधानमन्त्री हो उसले, म हुन्छु प्राइम मिनिस्टर, म हुन्छु भनेको छैन, तर माहौलले के भनिरहेछ, अब बालेन नै प्राइम मिनिस्टर हुन्छु भन्दैछ, बनाउँछु भन्दैछ। सो त्यही भएर हौ बालेनलाई सुरक्षा दिएको। अनि हर्क साम्पाङले आफ्नै जातिहरूसँग आफ्नै जनजातिहरू पनि बिच्काइसक्यो क्या। ए राईले भोट हाल्ने बालेनलाई, कसले भनेको भनेर राईहरूलाई चाहिँ आफ्नो पकेटको, राई लिम्बूहरूलाई पकेटको मान्छे जस्तो बनायो नि जुन दिन, त्यो दिनदेखि राई लिम्बूहरू पनि हर्क साम्पाङको बुद्धि रहेन रहेछ, आत्मा केन्द्रित एउटा एकदमै सेल्फ सेन्टर सेल्फिस पर्सन रहेछ। भोलिको दिनमा यो ग्यारेन्टी लेखेर राख्नु के अरे माटोको समर्थकहरूले मलाई आएर एकदमै डटी डटी कमेन्टहरू रवि लामिछानेको बारेमा यस्तो नेस्टी कमेन्टहरू गरेको छ। मेरो चाहिँ त्यो सिस्टमले आफै हटाइदियो त्यो होइन, किनभने त्यो त्यस्तो खालको कमेन्टहरू, तर मैले त देख्न पाउँछु नि त। म भन्छु मरेर एक सिट जित्यो भने या त समानुपातिकको त्यो अब सबै जनजातिहरूको चाहिँ माइन्डमा चाहिँ उनीहरूले एक खालको कुरा भरिदिएको छ र पुरै मेनिपुलेट गरेको छ जनजातिहरूलाई, र जनजातिहरूले भोट हाल्छन्। 1-2 लाख समानुपातिक भोट आउला, 3 लाखको थ्रेसहोल्ड अथवा 3%को 3 लाख 4 लाख कति हुन्छ थ्रेसहोल्ड यसपालि थाहा भएन। 3% थ्रेसहोल्ड कटायो भने समानुपातिकमा नि एक दुईवटा सिट आउला। आएकै दिन बालेनकै नेतृत्वमा सरकारमा जानलाई फर्स्ट कल गर्ने हर्क साम्पाङ नै हुन्छन्। त्यति सत्ताको लोभी हो होइन भने अस्ति प्राइम मिनिस्टर पाएन भनेर 3 वर्षको नानी जस्तो ट्यान्ट्रम देखाएर रुने यस्तो हरकत गर्ने थिएनन् क्या। हुन त उसले देशको लागि रोएको भनिसके होइन, यो कुनै पनि देशको लागि रोएको होइन, सजिलो रहन्छ प्राइम मिनिस्टर पाउन भनेर उसले चाहिँ एउटा पीडाले रोएको हो क्या। एकदमै उसलाई अहिले चाहिँ पावर चाहिएको छ क्या। तर मैले देख्दा चाहिँ हर्क साम्पाङ बुद्धिमानी हो भने चाहिँ यस्तै मेयरहरू गभर्नरहरू भएर चाहिँ चलाएर चाहिँ आफू टेस्टेड भएर चाहिँ गरेको भए चाहिँ प्राइम मिनिस्टर पछि हुने पनि थियो र यो आत्मकेन्द्रित पाराले त कोही केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।